नमस्कार। कार्यक्रम सामयिक संवादमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म स्मारिका राई। माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नतिजा अनुसार 61% विद्यार्थीहरूले माथिल्लो तह अर्थात् कक्षा 11मा पढ्न पाउने ग्रेड ल्याएका छन्। विद्यालय तहका दुई ठूला परीक्षामध्ये कक्षा 12 को नतिजा पनि प्रकाशित भइसकेको छ। कक्षा 12मा उत्तीर्ण हुनेको संख्या पनि 61%कै हाराहारीमा रहेको छ। तर अझै पनि विद्यार्थीहरूमा कुन विषय वा कुन संकाय अध्ययन गर्ने भन्ने कुराको अन्यलता कायमै छ। आजको सामयिक संवाद यही विषयमा केन्द्रित रहनेछ, जसका लागि मसँग अतिथिको रूपमा हुनुहुन्छ सामाजिक विकास मन्त्रालय कोशी प्रदेशका महाशाखा प्रमुख एवं प्रवक्ता दामोदर फुयाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसैगरी हामीसँग शैक्षिक अभियन्ता सूर्य प्रसाद चम्लागाई हुनुहुन्छ। यहाँलाई सामयिक संवादमा स्वागत छ।
धन्यवाद।
त्यसैगरी हामीसँग अभिभावक तथा विद्यार्थीहरूको पनि सहभागिता रहेको छ। यहाँहरूलाई पनि कार्यक्रममा स्वागत छ। सुरुवातमा म शैक्षिक अभियन्ता सूर्य चम्लागाई सर कहाँ जान चाहे। मैले अघि पनि भने दुई ठुला जुन विद्यालय तहका दुई ठुला परीक्षाहरू एसईई र कक्षा 12 को नतिजा प्रकाशित भइसकेको छ। अझ एसईईको त उत्तीर्ण भएका विद्यार्थीहरू कक्षा 11मा पढाइ पनि सुरु भइसकेको छ नियमिततर्फ, होइन? यो भइरहँदाखेरि चाहिँ यहाँले विशेष गरी अभिभावक विद्यार्थीहरूको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ, कस्तो मुड पाउनुहुन्छ अझ भनौँ न अभिभावक विद्यार्थीहरूको?
धन्यवाद स्मारिकाजी प्रश्नको लागि। यो प्रश्न यति गम्भीर प्रश्न सोध्नु भएको छ कि मलाई के लाग्छ भने मैले अभिभावक तथा विद्यार्थीको सँगको अन्तर्क्रिया र मेरो आफ्नो जुन खोज अनुसन्धान छ त्यसको आधारमा भन्दाखेरि अहिले पनि 70 देखि 75% विद्यार्थीहरूले अन्यलमा लयलयमा नै विद्यालयहरू भर्ना गरेको पाइन्छ अहिले। र तपाईँले भनेको एसीको नतिजामा थोरै फर्केर हेर्दाखेरि हो, नम्बरमा गत साल 47.86% पास भएको विद्यार्थी 61.81% पास हुनुभएको छ। तर हामी अहिले इटहरीको नेपाल टेलिभिजनमा रहेर बोल्दै गर्दा अहिले हाम्रो प्रान्तीय प्रणालीमा राज्यको स्वरूप गइसकेको छ। हामी कोशी प्रदेशमा छौँ। हाम्रो प्रदेशको के छ त भन्दाखेरि हाम्रो प्रदेशको स्थिति हामी लास्टबाट सेकेन्ड नम्बरमा छौँ, यानि कि कोशीको 56% मात्रै पास छ। कर्णाली अति विकट 55 छ भने हामी 56मा सीमित छौँ। हामीभन्दा माथि त मधेस प्रदेश र गण्डकी प्रदेश 60-60 छ, सुदूरपश्चिम बरु 63% छ, लुम्बिनी 65 छ र सबैभन्दा बढी बागमतीमा 70% छ। अब के मेरो प्रश्न चाहिँ फेरि के हो भने अब के हामीले पर्सेन्टेज पास प्रतिशत बढायौँ भनेर हामी मक्ख परेर बस्ने हो कि हाम्रो क्वालिटीलाई पनि हेर्ने हो, गुणस्तरलाई पनि हेर्ने हो? जस्तै अहिले स्मारिकाजीले भन्दै गरेको हिजो मात्रै रिजल्ट प्रकाशित भएको छ तपाईँको कक्षा 12को। कक्षा 12को नतिजामा सुधार 61.17% उत्तीर्ण, पोहोरभन्दा हामी 9% बढी भयौँ भनेको छ। लगभग लगभग कक्षा 10 र हजुरले भने जस्तै 12को रिजल्टलाई हेर्ने हो भने 10को पोहोरभन्दा 13.95%, क्लोज टु 14, 14% लगभग बढी पास भएको छ भने 9% बढी 12को पास भएको छ। लगभग लगभग दुइटै डेटालाई हेर्ने हो भने 61.17, 61% पास भएको छ। 61.81 भनेको लगभग लगभग उस्तै छ। अब मेरो आफ्नो भूमिकै त्यही हो। मैले एउटा अभियन्ता अथवा शिक्षामा गुणस्तर शिक्षा नेपालमा पढाइ हुनुपर्छ भनेर मैले आफ्नो मेरो एडभोकेसी गरिरहेको हुनाले गर्दाखेरि अब राज्यका सबै तह, तिनै तहका राज्यहरू हामी यो देशमा शिक्षाको ज्योति छर्छु भनेर शिक्षा चाहे त्यो सार्वजनिक होस्, चाहे त्यो तपाईँको त्यो प्राइभेट होस्, सामुदायिक होस् अथवा प्राइभेट निजी होस्, हाम्रो गुणस्तरलाई हामीले ध्यान दिनुपर्नेछ। त्यसमा पनि एनजी ल्याउने विद्यार्थी सबैभन्दा बढी म्याथमेटिक्समा छ। देशभरि म्याथमेटिक्समा विद्यार्थीहरू चाहिँ तपाईँको फेल हुनुभएको छ म्याथमा। भर्खरै अघि हाम्रो इन्फर्मल डायलगमा आजका हाम्रा अतिथि हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ सामाजिक विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालयले शिक्षा हेर्छ। हामीले भन्दै थियौँ, कुरा गर्दै हुनुहुन्थ्यो अघि हामी इन्फर्मल हामी टी टकमा कि अब म्याथ र साइन्स पढाउने मान्छे पाइँदैन।
यो नतिजाले पनि बताइराखेको छ। र किन यो नतिजा यस्तो आयो होला भन्दाखेरि चाहिँ हामीले तल्लो तहमा म्याथमा अथवा साइन्समा, विशेष गरी म्याथको कुरा गरेँ मैले, म्याथमा बढी एनजी छ, सामाजिकमा पनि छ, नेपालीमा पनि छ। अब त्यो सामाजिक र नेपाली चाहिँ निजी विद्यालयहरूमा छन्, अङ्ग्रेजी, सामाजिक र म्याथमेटिक्स चाहिँ बढी हाम्रो सामुदायिक विद्यालयहरूमा छन्।
सामुदायिक विद्यालय।
यो किन भयो होला भन्दाखेरि तपाईँहरू यहाँ अभिभावक पनि हुनुहुन्छ, आम नेपालीहरूले हेरिरहनु भएको छ यो टेलिभिजनलाई भन्दाखेरि हामीले जब कक्षा एउटा सानो तल्लो तहमा कक्षा 1 2 3 मा बच्चा असफल हुनुहुन्छ नि त्यो विषयमा, त्यो असफल बच्चालाई जब कक्षा चढाउँदै चढाउँदै जानुहुन्छ नि माथि, त्यसको नतिजा हो यो। सिकाएर बुझाएर कक्षा अब के भन्नुहुन्छ अहिले विद्यालयहरू, विद्यालय सञ्चालकहरू, चाहे प्रहरीलाई गएर कुरा गरौँ हामी, शिक्षा शाखालाई गएर कुरा गरौँ, स्थानीय सरकारले फेल गर्नै पाउँदैन, सरकारलाई दोष दिएर हुन्छ हामीले। पाठ्यक्रमले के भनेको छ भने फेल पार्न पाइँदैन, तर नपढाइ पास गर्न पनि त पाउँदैन नि त। पाठ्यक्रमले त के भनेको छ भने एउटा बच्चालाई तिमीले उनले एउटा जाँचमा पहिलो त्रैमासिक जाँचमा फेल हुनुभयो भने उहाँलाई सिकाएर कतिचोटिसम्म सिकाउनुपर्छ भन्दा विश्व मान्यता के छ भने एउटा बच्चालाई 27 चोटिसम्म सिकाउनु अरे तपाईँले 27 चोटिसम्म तपाईँले विभिन्न टुलहरू प्रयोग गरेर सिकाउँदाखेरि पनि जान्नु भएन भने अनि चाहिँ बच्चामा केही समस्या छ भनेर उहाँको हेल्थ चेकअपतिर जानुपर्छ भन्ने विश्व मान्यता छ। भनेपछि हामी कतिपटक सिकाउँछौँ एउटा बच्चालाई, त्यो छ। अब कस्तो तपाईँको प्रश्न मैले छोडिरहेको छु, कस्तो +2 पढ्ने के पढ्ने भन्दाखेरि हाम्रो देशमा यी भइहाल्यो नि त, यो देशमा प्रचुर सम्भावनाहरू छ। नेपाली पढाउने, नेपाली विषयको जानकार, म्याथ पढाउने, साइन्स पढाउने त ती सम्भावना रहेछ नि त। त्यो सम्भावना छ भने त हामीले कुनै पनि विषय पढ्दा हुन्छ। तर त्यो विषय पढ्नुभन्दा पहिले तपाईँको चाहना के छ, तपाईँ पहिले अलिकति यत्तिको कक्षा 10 सकेको, कक्षा 12 सकेको विद्यार्थी, हामी टेक्नोलोजीले यति अगाडि छौँ कि अलिकति खोज अनुसन्धान गर्ने र मेरो इच्छा के छ, म कस्तो टाइपको विद्यार्थी हुँ, म कुन चाहिँ सेक्टरमा जाँदा राम्रो हुन्छ, म कति सहनशील छु, म केमा जाँदा राम्रो हुन्छ, कुनमा पढ्न जाँदा राम्रो हुन्छ, मलाई कुनै एउटा निश्चित एउटा कुनै एउटा स्किल भएको निश्चित ठाउँमा बसेर काम गर्ने मात्रै म चाहन्छु भन्ने व्यक्तिहरू पो जाने त डक्टर इन्जिनियरतिर त। अभिभावकको अहिले पनि के छ भने राम्रो जिपी आउने बित्तिकै मेरो छोराछोरीलाई डक्टर इन्जिनियर पढाउँछु भन्ने अभिभावकको गलत मनसाय छ।
हुन्छ, धन्यवाद। फेरि पनि म यहाँसँग जोडिन्छु नै, म प्रवक्ताज्यू कहाँ आउन चाहेँ। उहाँले भनिहाल्नुभयो समग्रमा कक्षा 12 र एसईको परीक्षाको नतिजा सुधार छ गत वर्षहरूको तुलनामा, तर एसईमा चाहिँ हामी सेकेन्ड लास्टमा छौँ भनेर भन्नुभएको छ। अब कोशी प्रदेशको यो नतिजा हेरिरहँदाखेरि एक त अब सामाजिक विकास मन्त्रालय मातहतमा पर्छ शिक्षा, होइन, कहाँ चुक्यौँ?
धन्यवाद प्रश्नका लागि। वास्तवमा हाम्रो शिक्षामा केही र सामाजिक क्षेत्रमै कोशी प्रदेशको विभिन्न सूचकहरू तथ्याङ्कमा केही पछि परेको हो कि भन्ने अनुभूति चाहिँ सरकारलाई छ। कसरी बढाउन सकिन्छ त्यसबारेमा पनि केही सोचहरू अगाडि बढेका छन्। विशेषतः अघि हाम्रो शैक्षिक अभियन्ता चौलागाई सरले भन्नुभयो, मैले अलिकति यो प्रसङ्ग कतिको हुन्छ यहाँ जोडिहालौँ। गणित विषय असाध्यै अप्ठ्यारो गरी विद्यार्थीले बुझेका छन् र गणितमा कुनै समय भयो भने ती अलि डिटेलमा कुरा गरौँला। मैले आफैले अध्ययन गर्दाखेरि मेरो पनि लामो समयदेखि म 2045 सालदेखि हाई स्कुलमा म्याथमेटिक्सको टिचरको रूपमा काम गरेको अनुभव छ र भर्खरैसम्म तालिम केन्द्रमा काम गरेको, करिब 10 वर्ष अघिसम्म तालिम केन्द्रमा काम गरेको अनुभव छ। 5 सम्मको गणित असाध्यै गरी अप्ठ्यारो गरी पढाइन्छ भने माध्यमिक तहको धेरै हेभी छ। अमेरिका भन्नुहोस्, बेलायत भन्नुहोस्, जापान, इन्डिया, धेरै देशको भन्दा हाम्रो पाठ्यक्रम हेभी छ, धेरै भारी छ भने हाम्रो विषयवस्तु पनि धेरै समेटिएको छ। मलाई लाग्छ कहिलेकाहीँ हामी फेल गर्न त खोजिराखेका छैनौँ विद्यार्थीलाई, सबैलाई म्याथमेटिक्सको त्यत्तिको बढी दक्षता दिन जरुरी कति छ? आधारभूत ज्ञान चाहिँ नहुने, साह्रै सजिलो सिधै नाक छुन नदिने, त्यसलाई हामी गणित भन्छौँ। गणित भनेको प्राकृतिक हुनुपर्छ, सिधै हुने कुरालाई सिधै गर्न सक्नुपर्छ। र अघि चौलागाई सरले भने जस्तो एउटा विद्यार्थीले जसरी सिक्छ एउटा कक्षा कोठाको सबै विद्यार्थीले त्यसरी नै त्यही तरिका त्यही विधिबाट सिक्दैन। बहुविधिको प्रयोग हुनुपर्यो। हाम्रा कक्षा कोठाहरूमा बहुविधिको प्रयोग हुनुपर्छ। धेरै किसिमका विधिहरू प्रयोग गर्यो भने सबै विद्यार्थीलाई सम्बोधन हुन सक्छ। एउटै विधि दुईटै विधिले कतिपय विद्यार्थी लाभान्वित हुन्छ। सबैको इन्टेलिजेन्स एकै किसिमको हुन्न, कोही म्याथमेटिकल इन्टेलिजेन्स हुन्छ भने अरू 8वटा किसिमको इन्टेलिजेन्स पनि अहिले चर्चामा छन्। ती इन्टेलिजेन्सलाई सम्बोधन गर्न म्याथमेटिक्सकै मात्रै गरेर मात्रै म्याथमेटिकल इन्टेलिजेन्ट स्टुडेन्टलाई मात्रै सम्बोधन गरेर पढाइन्छ कि भन्ने एउटा अनुभूति हो मेरो। र यो सुधार्नलाई हाम्रो नतिजा सुधार्ने प्रत्यक्ष कुनै उपाय चाहिँ ठ्याक्कै यही भनेर अगाडि नबढे पनि यसमा चिन्तित छौँ।
मन्त्रालयले कसरी हेरिरहेको छ? किनभने यहाँनिर नतिजा अनुसार त हामी धेरै कुराहरूबाट कर्णाली प्रदेशलाई अलिक पछाडि राख्छौँ होइन अन्य प्रदेशहरूको तुलनामा, तर कोशी प्रदेश चाहिँ कर्णाली प्रदेशभन्दा पनि पछि परेछ क्या यो पटक चाहिँ एससीएको नतिजामा।
मन्त्रालयले हेरेको कुरो चाहिँ ठिकै हो। म कर्णाली प्रदेशमा पनि जागिर खाएर आएको मान्छे हुँ, कर्णाली प्रदेशको पनि अनुभव छ। पछि परेको कर्णालीको हाराहारीमा मात्रै भएको कुरो यथार्थ हो, हाराहारी नै हो। अब 1% तलमाथि हुँदा हामी अलि अब्बलै भएछौँ, अलिकति जितेछौँ भन्ने त पक्कै पनि प्रसङ्ग आउँदैन, किन त्यो भौगोलिक रूपमा धेरै विकट ठाउँहरू छ, त्यहाँका विद्यार्थीहरूको पढ्ने स्कुलको पहुँचदेखि धेरै कुरामा कठिनाइ छ, टिचरको उपलब्धता।
हो।
कोशी प्रदेश सरकार विशेष गरी सामाजिक विकास मन्त्रालयले अहिले हाम्रो माननीय मन्त्रीज्यू, सचिवज्यू लगायतले विशेष ध्यान दिनुभएको चाहिँ हाम्रो गुणस्तर बढाउनलाई के कस्ता कामहरू गर्न सकिन्छ भन्ने हो। हामी यसपालि दुईटा क्याम्पससँग रिसर्चमा छौँ, जनता बहुमुखी क्याम्पस र सुकुना बहुमुखी क्याम्पससँग मिलेर शैक्षिक कठिनाइहरू के हुन् र हाम्रो कोशी प्रदेशमा कसरी गर्दाखेरि यो गुणस्तर बढाउन सकिन्छ भन्ने सन्दर्भमा हामी अनुसन्धान गर्दैछौँ। चालु आर्थिक वर्ष 82-83 मा यो बजेट कार्यक्रम रहेको छ। ठ्याक्कै कार्यक्रमिक रूपमा चाहिँ प्रदेश सरकारको भूमिका धेरै अब्बल भएर आउने अवस्था चाहिँ संविधानले कानुनले धेरै भूमिका निर्धारण गरेको छैन। स्थानीय तहमा माध्यमिक तहसम्मको शिक्षा गएको छ, हामी चाहिँ बिच बिचको जस्तो भूमिकामा हुँदा रहेछौँ। सङ्घीय सरकारले विशेष गरी अन्य व्यवस्थापनको काम गर्छ भने स्थानीय सरकार स्थानीय तहले नै हो सबै कुरा नजिकबाट हेर्ने र व्यवस्थापन गर्ने, पाठ्यक्रम कार्यान्वयनको अनुभूति गर्ने, पाठ्यक्रम कार्यान्वयनको अनुगमन गर्ने, व्यवस्थापन गर्ने लगायतका शिक्षक व्यवस्थापन धेरै कार्यहरू स्थानीय तहले गर्ने भएको हुँदा हामी समन्वय गर्ने को भूमिकामा छौँ। यसरी समन्वयको भूमिकामा हुँदै गर्दा पनि संविधानले र कार्य विस्तृतीकरणले दिएको भूमिका खेल्दैछौँ। तर कहिलेकाहीँ अलिक कम भयो कि हामीले आफ्नो भूमिका अलिकति एग्रेसिभ ढङ्गले अगाडि जान सकेनौँ कि हामी चाहिँ ऐनको पर्खाइमा पनि छौँ।
हो।
कतिपय प्रदेशमा ऐन सङ्घीय ऐनलाई नपर्खिकन कतिपय ऐन कानुन निर्माण गरेर अघि बढेको अवस्था छ भने हामी चाहिँ आज आउला भोलि आउला, ऐन आएपछि अनि त्यही अनुसारको हाम्रा ऐनहरू प्रदेशका ऐनहरू आउने जारी हुने प्रक्रियामा छौँ। कतिपय ऐनहरू हामीले पर्खिँदा पर्खिँदै पनि अलि अगाडि बढाएका छौँ। अहिले 3-4 वटा ऐनहरू भर्खरै प्रदेश सभामा सामाजिक विकास मन्त्रालयबाट कोही प्रस्तुत भइसके, कोही प्रस्तुत हुने क्रममा छन्। विद्यार्थीलाई सजिलो गरी पढाउने तालिम दिने निकाय र अघि मैले अहिलेकै कुरा जोड्छु, गणित 5 कक्षासम्मको विषयवस्तु 90% कन्टेन्ट चाहिँ हामीले अप्ठ्यारो गरी पढाउँछौँ।
हस्, अभियन्ताज्यू, अब उहाँले भन्नुभयो नि जस्तो यो त सबै कुरामा नै देखिन्छ, तर अब स्पष्ट रूपमा शिक्षा जस्तो कुरामा पनि प्रदेश सरकारले सङ्घीय सरकारलाई, सङ्घीय सरकारले स्थानीय सरकारलाई, यो तिनवटा सरकारको चाहिँ तालमेल नमिलेर एकले अर्कालाई दोष लाउने, अर्कोले अर्कालाई दोष लाउने गरेर पनि हामी कति पछाडि छौँ भन्ने कुराहरू स्पष्ट देखिन्छ। यो एउटा शैक्षिक अभियन्ता भएर शिक्षाको गुणस्तर सुधार गर्नुपर्छ भनेर हिँडिरहँदाखेरि के पाउनुहुन्छ यहाँ चाहिँ?
धन्यवाद प्रश्नको लागि। प्रश्न धेरै जटिल पनि छ, तर जतिसुकै जटिल भए पनि मेरो आफ्नो मलाई यस्तै प्रश्नको जवाब दिन र यस्तै कुरामा अध्ययन गर्न रुचि लाग्छ। म हाम्रो प्रवक्ताज्यूसँग धेरै हदसम्म धेरै कुरामा सहमत छु। जुन गणित विषयको कुरा उठाउनु भएको छ, साँच्चै नै गणितलाई अप्ठ्यारो तरिकाले पढाइन्छ, त्यो विषयमा बहसै चलाउँला, त्यसमा म सहमति छु। अहिले अन्तिममा समय रह्यो भने केही कुरा गरौँला। दोस्रो कुरा मलाई के लाग्छ भने सबैभन्दा ठुलो कुरो चाहिँ हो, नेपालमा अहिलेको जुन शैक्षिक ऐनलाई हामीले पर्खिराखेको छौँ, हाम्रो नेपाल हाम्रो सरकारको स्ट्रक्चरै कस्तो छ भने सङ्घीय सरकार, प्रान्तीय सरकार र स्थानीय सरकार, तीन तहको सरकार छ। कक्षा 12 सम्मको शिक्षा स्थानीय तहलाई दिएको छ, संविधानमै त्यो कुरा किटान गरिएको छ। तर यी ऐन कानुन यति बाझिएको छन्, यति कन्ट्राडिक्सन छ कि जब परीक्षा चाहिँ माथि केन्द्रबाट लिन्छ, परीक्षा बोर्डबाट लिन्छ, कक्षा 10 सम्मको, 12 को पनि माथि नै लिन्छ नेसनल एक्जामिनेसन बोर्डले, एक रूपमा राष्ट्रव्यापी रूपमा लिन्छ भनेको सङ्घीय सरकारले नै हेर्दैछ भनेर हामीले बुझ्नु पर्यो। अब यता तल टिचर नियुक्ति गर्न सबै कुरा हेर्न चाहिँ स्थानीय तहलाई दिएको छ र स्थानीय तह यति भयावह र यति लथालिङ्ग छ कि प्रत्येक विद्यालयमा त्यहाँ व्यवस्थापन समिति छ। हामीले बढी कक्षा 12 सम्मको शिक्षा निःशुल्क हुनुपर्छ भनेर संविधानले लेखेको हामी नेपाली भएपछि अहिले हामीले सार्वजनिक शिक्षा सामुदायिक विद्यालयकै बढी हामीले फोकस गरौँ। अहिले पहिले हामीले त्यो सार्वजनिक राम्रो भएपछि निजी आफै राम्रो हुन्छ भन्ने मेरो मान्यता हो। निजीमा व्यथिति छ, निजीले मनपरी गरिरहेछ, तर सार्वजनिक चाहिँ ठाउँमा आउनु पर्यो। सरकारको ढिकुटीबाट चलिराखेका विद्यालयहरू चाहिँ ठिकमा आउनु पर्यो। त्यहाँ समस्या के छ भन्दाखेरि त्यहाँ पोलिटिक्स छ, राजनीति घुसेको छ त्यहाँ। मैले फेरि तपाईँलाई त्यत्तिकै न्युज पढेको आधारमा भनेको छुइनँ। धेरै ठाउँमा यो अहिले बसिरहेको इटहरी उपमहानगरपालिकाका 36वटा सामुदायिक विद्यालयमा पुगेको छु म, दुईवटा मदरसासहित जम्मा 36वटा छन्, त्यहाँ पुगेको छु मैले। त्यहाँनिर के छ, प्राय प्राय मलाई माफ गर्नुहोला, कतिपय साथी हुनुहुन्छ, चिनेको मान्छे हुनुहुन्छ, प्राय प्राय त्यहाँको हेड टिचरहरू कुनै कुनै पोलिटिकल पार्टीमा आबद्ध हुनुहुन्छ र उहाँ 7 दिन 6 दिनमा 6 दिन विद्यालयमा भेटिनुहुन्न, गएर हेड सर सोध्यो भने बाहिर निस्किनु भएको छ भन्नुहुन्छ। साँच्चै पत्ता लगाउनु भने पार्टीले केही न केही काम लगाएको छ, पढे लेखेको भन्दा लेख्ने पनि के गर्ने, कार्यक्रम सञ्चालन गर्ने कामहरू लगाएको छ। त्यहाँका विद्यालयका शिक्षकहरूले जब त्यहाँको नेतृत्वकर्ता नै त्यहाँ बस्नुहुन्न, उहाँ नै पार्टी कुनै पनि पोलिटिकल पार्टीमा आबद्ध रहेर त्यहाँ आफ्नो जागिर टिकाउनको लागि त्यहाँ त्यसरी बस्नु भएको छ। र त्यहाँ व्यवस्थापन समिति छ, विद्यालय व्यवस्थापन समिति। नेपालमा भएका अहिले निजी सार्वजनिक भनौँ न सरकारी विद्यालयका व्यवस्थापन समितिहरूमा त्यो वडाध्यक्षमा, मेयरमा, गाउँपालिका अध्यक्षमा ठाउँ नपाएको पार्टीको अर्को असन्तुष्टिलाई त्यहाँ लगेर कुनै एउटा विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष बनाइदिएको छ। अनि उहाँहरू मन्त्रालयमा काम गर्ने, पोलिसी बनाउनेहरूले यति अध्ययन गरेर देश विदेश गएर अध्ययन गरेर हामीहरूले अनुसन्धान गरेर बनाएको पोलिसीहरू चाहिँ त्यहाँ लगेर त्यो दराजमा थन्किन्छ, त्यहाँ कार्यान्वयन हुँदैन। र अब नेपालमा सबैभन्दा ठुलो चुनौती भनेको हामीले शिक्षालाई राजनीतिबाट एकदमै टाढा राख्नुपर्ने हुन्छ। शिक्षक विद्यालयभित्र गइसकेपछि शिक्षक बन्नु पर्यो, हामीले शिक्षकको जिम्मेवारी बताउन सक्नुपर्छ कि त्यहाँ हाम्रो विद्यालयमा पढाउने म्याथ टिचरहरू राम्रो हुनुहुन्न र एमएससी बिएससी गरेको हुनुहुन्छ, उहाँले त्यो बुक गएर त्यो च्याप्टर किताब करिकुलम पनि हेर्नुहुन्न, पाठ्यक्रम किताब गएर त्यो किताबमा पढेको पाठहरू सकेर विद्यार्थीलाई एउटा हिसाब गरेर 20वटा क्वेसन आज गरेर आऊ भनेर राति 10-11 बजीसम्म त्यो विद्यार्थीलाई तपाईँको जबरजस्ती भारी बोकाएर आउने बाहेक केही पनि हुँदैन। अघि सरले भने जस्तो नाक छुनु छ भने नाक छुन सिकाउने हो नि त, कान छुन सिकाएर भएन के। त्यही भएर हाम्रो प्र्याक्टिकल शिक्षा चाहिएको छ। अब यति व्यथिति छ शिक्षामा, म त मन्त्रालयलाई के भन्छु भने कुनै पनि काम गर्नुभन्दा पहिले सयौँ पटक हजारौँ पटक बरु छलफल गर्ने, विभिन्न व्यक्ति बोलाउने अवसर दिनु पर्यो सबैलाई। यहाँ बसिरहेको विद्यार्थी भाइ बहिनी हुनुहुन्छ उहाँहरू जस्तोलाई नै अवसर दिनु पर्यो, म जस्तो व्यक्तिलाई नै अवसर दिनु पर्यो, तपाईँहरू जस्तो सञ्चारकर्मीलाई नै अवसर दिनु पर्यो। मन्त्रालयले यति गहन छलफल गर्न जरुरी छ कि अब गरेका नीति, बनाएका नीति र अब गर्ने निर्णय पनि फेरि यस्तै घातक भयो भने चाहिँ फेरि शिक्षा सुधार हुँदैन। र म पनि त्यहाँ काम गर्छु। फेरि मैले अहिले भनिरहँदाखेरि कतिपय श्रोताले, कतिपय दर्शकहरूले मलाई चिन्नुहुन्छ, म यहाँ इटहरीमा मेरो व्यवसाय पनि छ, म उच्च शिक्षामा काम गर्छु, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उच्च शिक्षामा बढी काम गर्छु। म आज 61 दशमलव 1-7% पास हुँदाखेरि कति विद्यार्थी चाहिँ हामी ब्याचलर नेपालमा पढ्नुहुन्छ त विद्यार्थी हो, राज्यको कति ढिकुटी बाहिर जान्छ? त्यो विषय हामीले सोच्न जरुरी छ। र विद्यार्थी किन बाहिर जान्छन् भन्दाखेरि सम्भावना नदेखेर जानुहुन्छ। सम्भावना देख्ने भएदेखि यहीँ बस्नुहुन्छ।
हुन्छ, फेरि त्यो विषयमा हामी अहिले विस्तृतमा कुराकानी गरौँला। अहिले भने हामीसँग सहभागीहरूको पनि हुनुहुन्छ, विभिन्न विद्यालयहरूबाट अभिभावकहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि केही जिज्ञासा ल्याउँ।
मेरो नाम चाहिँ गीत, म चाहिँ पिसुन कलेजबाट आएको होइन। मेरो प्रश्न चाहिँ हजुरलाई के हो भने, हामीले अब भर्खर मैले एसईई पास गरेर राम्रै अङ्क आएको छ, पास गरेर म 11मा पुगेँ। अब 11मा लिँदाखेरि मैले लिनुपर्ने, मैले ब्याङ्किङ सेक्टर चुज गरिरहेको छु भने ब्याङ्किङ सेक्टर चुज गर्दाखेरि मैले लिनुपर्ने ठ्याक्कै सब्जेक्ट के हो भन्ने कुराको लागि मैले धेरै अल्मलिनु पर्यो। किनभने बिजनेसको सर आउँछन् भने बिजनेसलाई राम्रो देखाउँछन्, बिजनेस गर्दा यो पाइन्छ, बिजनेस गर्दा त्यो पाइन्छ भने, त्यही कम्प्युटर सर आउँछन् भने कम्प्युटरलाई राम्रो देखाउँछन्, कम्प्युटर गर्दा यो पाइन्छ, कम्प्युटर गर्दा त्यो पाइन्छ। दुइटैमा अल्मलिएर कम्प्युटर लिनु, बिजनेस लिनु, मैले सुरुमा कम्प्युटर लिने चुज गरेँ। त्यही कुराले कम्प्युटर सरको कुरा सुने, ए अँ कम्प्युटर लिँदा चाहिँ ठिक हुँदो रहेछ भनेर मैले कम्प्युटर लिएँ, मैले कम्प्युटर बुक पनि किनेँ। त्यसपछि फेरि बिजनेस सरको कुरा सुन्छु, अब बिजनेस चाहिँ राम्रो लाग्छ। त्यही कुरामा हामी अल्मलिएर आफू कुन सेक्टरमा जानुपर्ने कुरा अल्मलिएर हामीले नबुझेर, किनभने हामीले ठ्याक्कै ती एकुरेट कुरा हाम्रो क्वेसनको एन्सर नपाएको हो कि हामीले कुन सब्जेक्ट चुज गर्दाखेरि चाहिँ हाम्रो भविष्य हामीले के लिनुपर्ने हो त्यो कुरामा जोड दिन नसकेको हो कि हामीले बुझ्न नसकेको हो। त्यो बुझाउने काम चाहिँ गर्नुपर्ने त अब टिचरहरूकै होइन, टिचरहरूले बुझाउनु पनि भएको हाम्रो सब्जेक्ट यो, हाम्रो सब्जेक्ट यो भनेर। अब त्यो अल्मलिनु पर्दाखेरि चाहिँ अलिकति यही कुराहरूलाई सहज पारिदिएर शिक्षा पाठ्यक्रममा चाहिँ यी कुराहरूलाई सहज पारिदिएर राखेको भए झन् उचित हुन्थ्यो कि भन्ने मलाई लागिरहेछ। त्यही कुराहरू हजुरसँग सेयर गर्नु छ।
Thank you very much, प्रश्नको लागि धेरै धेरै धन्यवाद। म पनि कुनै टाइममा साइन्समा तपाईँ जस्तै एसईई सकेर 56-55को एसएलसी साइन्समा नाम निकालेर पछि म्यानेजमेन्ट पढेको विद्यार्थी हो। अहिले स्कुल अफ एजुकेसनमा अध्ययन गरिरहेको छु। सबैभन्दा सर्वप्रथम त यो management faculty, management stream, management study of area भनेको चाहिँ वाणिज्य शास्त्र, यो भनेको चाहिँ के हो भन्दा त्यहाँ के के को पढाइ हुनुपर्छ भन्दाखेरि चाहिँ त्यहाँनिर एकाउन्ट र फाइनेन्सको पढाइ हुनुपर्छ, त्यहाँनिर मार्केटिङ र बिजनेस स्टडिजको पढाइ हुनुपर्छ र ह्युमन रिसोर्सको पढाइ हुनुपर्छ। अलि माथिल्लो तह गएपछि त्यो ब्रड हुँदै जान्छ। तपाईँलाई अहिले एचआर ह्युमन रिसोर्स चाहिँ 11-12मा अलिकति पढिहाल्नुहुन्न, त्यो ब्याचलरदेखि मात्रै हुन्छ। र अब तपाईँलाई अब मैले बोल्नै पर्छ यो कुरा, नेपालमा राज्यले हो, अब राज्य चुकेको, मन्त्रालय चुकेको, स्थानीय तह चुकेको, सरकारका विभिन्न शिक्षालाई मोनिटरिङ गर्ने अङ्गहरू चुकेको यहाँ हो जस्तो लाग्छ मलाई। त्यो प्लस टूहरूले विद्यार्थी अब रोक्नको लागि, आफ्नो प्लस टूतिर खिच्नको लागि कम्प्युटर साइन्स भनेर म्यानेजमेन्ट फ्याकल्टीमा एउटा कम्प्युटर विषय राखिदिएर तपाईँलाई कम्प्युटर भनेर त्यहाँ विद्यार्थी भर्ना गर्ने त्यो एउटा टुल हो, मार्केटिङ टुल हो। त्यो कम्प्युटर चाहिँ तपाईँले भोलि ब्याङ्किङ सेक्टरमा जाँदाखेरि कम्प्युटर सिक्नुपर्छ, घरमै बसेर सिक्दा पनि भयो। र कम्प्युटर कोर्स त कुनै कम्प्युटर इन्स्टिट्युटमा गएर सिक्दा भयो नि त तपाईँले। तर वाणिज्य शास्त्र, जब तपाईँ वाणिज्य शास्त्र पढ्दै हुनुहुन्छ त्यहाँभित्र बिजनेस, व्यापार व्यवस्थापन कसरी हुन्छ, व्यापार भनेको के हो, व्यापार अपार छ भनिन्छ, where there is profit there is a business भन्छ। बिजनेस भन्ने बित्तिकै प्रफिट मेकिङ प्रोसेस हो क्या। भनेपछि जब तपाईँले एकाउन्ट, फाइनेन्स के हो, त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने, बजार व्यवस्थापन कसरी गर्ने, बजारले के डिमान्ड गरिरहेछ, मेरो चिजलाई कसरी मार्केटिङ गर्ने र त्यहाँ कस्ता खालका रिसोर्सहरू, ह्युमन रिसोर्सहरू प्रयोग हुन्छ भन्ने कुरा जान्नु भएन भने त्यो वाणिज्य शास्त्र पढेको केही अर्थै हुँदैन। अघि हाम्रो प्रवक्ताज्यूले सोध्दै हुनुहुन्थ्यो हाम्रो एकजना सहभागी विद्यार्थीलाई बाहिर इन्फर्मल हाम्रो टिटकमा बिबिएस र बिबिएमा के फरक छ, आफै अध्ययन गर्नु ल भन्नुभयो। मलाई साह्रै मन पर्यो। त्यहाँ हामीहरूको कुरा सुन्ने तपाईँहरू रङ गाइडेड हुनु यहाँ हुनुहुन्छ। अब तपाईँहरूले यत्रो टेक्नोलोजीले यहाँ पुर्याइसकेको छ कि तपाईँहरूले अब मामाको, काकाको, आफूले पढाएको टिचरको, बुवा आमाको कुरै सुन्दैन। तपाईँले टेन्सन पढाएको टिचरले त टेन्सन मैले कति सहयोग गरेँ, एक्जाममा कति कति सहयोग भएको थियो, अरू बेला कति सहयोग भएको थियो, होमवर्क नगर्दा कति सहयोग भएको थियो, त्यो सहयोग चाहिन्छ होला नि भनेर पनि 11मा अहिले एडमिसन गरेको पाइन्छ, देशव्यापी रूपमा पाइन्छ। यो म भन्न बाध्य छु, मलाई कुनै लाज लाग्दैन, कुनै डर लाग्दैन मलाई भन्नको लागि, किन यथार्थ त यही नै हो नि त। त्यही भएर तपाईँहरूले आफूले खोज अनुसन्धान गर्ने हो। अब जसले कम्प्युटर पढिरहनु भएको छ उहाँलाई मैले फेरि डिमोटिभेट गर्न खोजेको होइन। तपाईँले सक्नुहुन्छ भने एक्जाम चाहिँ कम्प्युटरको दिनु, टाइम मिल्छ भने त्यो बिजनेस स्टडिजको क्लासमा नि बस्नु, किनभने त्यो म्यानेजमेन्ट भनेकै के हो त, कम्प्लिट प्याकेज हो नि त, त्यहाँ सबै एरियाका सबै विषयहरू आउँछन् क्या। अब नेपालमा चाहिँ किन म्यानेजमेन्ट फ्याकल्टी अथवा एमबिए गरेको व्यक्ति पनि, एमबिएस गरेको व्यक्ति पनि कुनै संस्थामा गएर म्यानेज गर्न सक्नुहुन्न भन्दाखेरि खालि एकाउन्ट र फाइनेन्सलाई मात्रै प्रायोरिटी दिएको छ। त्यो फर्स्टमा आउँदैन, त्यो त लास्टमा आउँछ बजेट त। पहिले त मार्केट चिन्नु पर्यो, त्यहाँ कस्तो रिसोर्स प्रयोग हुन्छ, कति क्यापिटल चाहिन्छ भन्दामा एकाउन्ट फाइनेन्स चाहियो नि त। पहिले त बजारमा के चिजको आवश्यकता छ भन्ने कुरा त कसले हेर्छ? त बिजनेस स्टडिजले हेर्छ, मार्केटिङले हेर्छ, होइन, कन्ज्युमर बिहेभियर त्यसले हेर्छ। अनि कस्तो मेन पावर चाहिन्छ भने ह्युमन रिसोर्सेस आउँछ, अनि त्यो अरू रिसोर्सहरू सँगसँगै के पनि आउँछ भन्दा बजेट पनि, क्यापिटल पनि आउँछ नि त है। त्यहाँनिर हामी के गरेका छौँ, त्यहाँनिर हाम्रो ल्याक अफ ल्याक्सेस छ। अब हामी दोष कसलाई दिन्छौँ? सरकारलाई दिन्छौँ। हेर्नु त, त्यही भएर अब सरकारै स्ट्रिक्ट हुनुपर्छ भन्ने मेरो मान्यता हो। तिनै तहका सरकारका प्रत्येक शिक्षा हेर्ने अङ्गहरू दह्रो हुनुपर्छ। बरु एक्लै सक्नुहुन्न भने त्यहाँनिर आयोग बनाउने, त्यहाँनिर विभिन्न व्यक्तिहरू ल्याउने, देशभरि व्यक्ति शैक्षिक अभियन्ताहरूलाई ल्याउने, एकदम चुस्त दुरुस्त बनाएर अगाडि बढ्नुपर्छ। अब प्राइभेट सरकारी नभनिकन अब सरकारको इन्टरभेन्सन चाहिँ प्रत्येक शैक्षिक संस्थाभित्रै गएर हेर्नुपर्छ, कस्तो पढाइ भइरहेछ, करिकुलम लागू भएको छ कि छैन, कति क्वालिफाइड टिचर राखेको छ, केलाई प्रायोरिटी दिइन्छ, त्यो हेर्नै पर्ने हुन्छ। त्यो हेरेन भने देशमा शिक्षा, सार्वजनिक शिक्षा सुधार हुँदैन।
हस्, प्रवक्ताजी, अब उहाँले कतिपय कुराहरूको उत्तर दिइसक्नु भएको छ, धेरै कुराहरूको जवाफ पाइसकेका छौँ। तर उहाँको एउटा कुरा चाहिँ पाठ्यक्रममै समावेश किन हुँदैन? किनभने हामीले उच्च शिक्षा के पढ्ने भन्ने कुरा त यहाँले अघि अफ the रेकर्डमा भन्दै हुनुहुन्थ्यो नि, हामी चाहिँ शिक्षकले चाहिँ एउटा मात्रै सब्जेक्ट पढाउनुहुन्छ, विद्यार्थीले चाहिँ 7-8वटा सब्जेक्ट पढ्ने भन्ने खालको कुरा होइन। तर यो विद्यालय तहबाट नै जस्तो तिमीले तिम्रो सम्भावना यो छ है भनेर विद्यार्थीहरूलाई देखाउने एउटा पाठ्यक्रम चाहिँ बनाउन नेपालको सन्दर्भमा कतिको सहज छ? किनभने यहाँहरू त अब नीति नियम बनाउने ठाउँमा हुनुहुन्छ।
धेरै धन्यवाद। वास्तवमा यो काम हामीले गरिसकेका छौँ 2 वर्ष अगाडिदेखि। सिजिटी भन्ने करियर गाइडेन्स, करियर के हो, 250 वटा भन्दा बढी करियरको बारेमा कुन कुन विषय पढ्दा के हुन्छ, कहाँ पढ्न पाइन्छ आदि इत्यादिको सन्दर्भमा मन्त्रालयको वेबसाइटमा सेल्फ एसेस गरेर, सेल्फ आफ्नो टेस्ट दिएर मलाई सुट हुने विषय, मेरो दक्षता, क्षमता, रुचि एउटा कुरा हो, त्यसको विश्लेषण गरेर केही प्रेसक्राइब गर्ने सहित सफ्टवेयर हामीले भर्खरै लन्च गऱ्यौँ भने इन्स्योर परियोजना सिडिसी जुन स्विस सरकारको परियोजना हो, त्यसले चाहिँ 12वटा स्थानीय तह, कोशी प्रदेशका 12वटा स्थानीय तहमा तहका माध्यमिक विद्यालयहरूमा, यहाँ नजिकै राष्ट्रिय मावि हाँसपोसामा पनि यो छ, विद्यार्थीहरूले 9 र 10मा गरेर 9वटा सेसनहरूलाई टिचरले यो फर्मल सेसनै लिएर गाइड गर्नुहुन्छ र यो अत्यन्त रुचाएको, धेरै स्थानीय तहले आफै एडप्ट गर्नुभएको। परियोजनाको तर्फबाट त 12वटा स्थानीय तहका विद्यालयहरू छन्, तर अब हाम्रो सार्वजनिक विद्यालयको कथा यतातिर छ भने संस्थागत अथवा हाम्रो लोकप्रिय भाषा निजी विद्यालयहरू, निजी विद्यालयहरूमा पनि यो काम भएको होला, तर सरकारी तहबाट त हामीले त्यो काम त्यहाँ गरेका छैनौँ। कतिपय स्थानीय तहले त्यो रुचि राखेर संस्थागत अथवा निजी स्कुलहरूमा पनि गर्नुभएको होला, धेरै जानकारी चाहिँ छैन।
यसको प्रभावकारिता चाहिँ कस्तो देख्नु भएको छ? किनभने अब त्यो 2 वर्ष अगाडि नै ल्याइसक्नु भएको त अब केही हदसम्म विद्यार्थीको पहुँचसम्म पनि पुग्नुपर्ने, तर उहाँहरू जस्तो
होइन, विद्यार्थीको पहुँचमा छ। 9 र 10 को विद्यार्थीलाई फर्मल सेसनै राखेर 9 सेसनमा आफ्नो रुचि, खुबी, आफूलाई सुहाउने विषय, अघि अनौपचारिक छलफलमा पनि भने, आफूलाई सुहाउने रुचि हुने, मेरो बुवा आमाले यो पढ वा शिक्षकले यो पढ भन्ने भन्दा पनि मेरो दक्षता, एप्टिच्युड भनौँ, एटिच्युड भनौँ, यी चिजले यो विषय पढ्न उपयुक्त हुन्छ, मेरो खुबीले यता भ्याउँछ भन्ने गरी त्यो पहिचान गर्ने गरी हामीले ल्यायौँ। तर अहिले चाहिँ पाइलटिङ मात्रै भनौँ यसलाई, किन 137वटा स्थानीय तहमध्ये हामी 12वटा स्थानीय तहका विद्यालयमा जाँदैछौँ। त्यो विद्यालय पनि सामुदायिकमा मात्रै, भनेपछि संस्थागत विद्यालयबाट आउने विद्यार्थीहरूले त त्यो अवसर त त्यही 12वटा स्थानीय तहमा पनि पाएको अवस्था छैन। कि अभिभावकले भनेको, कि दाजु दिदीले भनेको, कि टिचरले भनेको आधारमा विद्यार्थीले आफ्नो विषय छानेको, त्यसैलाई करियर बनाउन सक्छु भनेर अगाडि बढेको अवस्था छ। अब हाम्रो पाला भन्ने एउटा थेगो नै छ नि। अब हामीले चाहिँ पढ्दाखेरि धेरै हाम्रो होराइजन फराकिलो थिएन, मिडिया थिएन, हामीसँग जानकारी कम थियो। अहिले त्यो जानकारी बढी छ भने चुनौती पनि बढी छ। अब म त आफू पढ्दा एउटा कक्षा एक महिना पढेको 50 पैसा फी तिरेर पढेको विद्यार्थी हो। एक महिनाको ट्युसन फी 50 पैसा तिरेर पढेको मान्छे हुँदै हुँदै आइएससीसम्म पढ्दा 21 रुपियाँ तिरेको होइन। लगानी अभिभावकको तर्फबाट, व्यक्तिको तर्फबाट हामीले अहिलेको तुलनामा कमै गऱ्यौँ, त्यतिखेरको समय त्यो थियो। तर अहिले विद्यार्थीले हाम्रो मन्त्रालयको वेबसाइट mosd.koshi.gov.np मा गएर आफ्नो सेल्फ एसेस गर्ने, सेल्फ टेस्ट दिने, आफ्नो युजर लगइन गर्ने गरी भर्खरै व्यवस्था भएको छ। यो करिब 2 महिना भयो। त्यसो गर्दा धेरैवटा क्वेसनहरूको उत्तर दिँदै जाँदा त्यहाँ स्कोरहरू आउँछ। स्कोर आएपछि ए मलाई सुहाउने विषय यो रहेछ भनेर त्यो पत्ता लगाउने व्यवस्था छ। यसको प्रचार प्रसार हामीले कम गरेको अनुभूति भएको छ। किनभने इटहरीको होइन एउटा उपमहानगरपालिका, त्यही पनि मन्त्रालयबाट नजिकै भएको भनेपछि हामीले स्थानीय तहबाट यो इटहरीमा पनि परियोजना इन्स्योर लागू भएकै नगरपालिका, उपमहानगरपालिका। अब यहाँ त हामीले प्रचार प्रसार गरेका रहेनछौँ भने दूर दराजमा त हामीले पक्कै पनि प्रचार प्रसार त गरेको त देखिएन।
हो। हो।
विद्यार्थीलाई त यो थाहा हुनुपर्थ्यो, 9 कक्षा सक्ने होइन, 9 कक्षा पढ्न थाल्दैदेखि थाहा हुनुपर्थ्यो भने हामीले थाहा दिएको चाहिँ अवस्था रहेनछ।
प्रचार प्रसारमा हामी चुक्यौँ।
हामी त्यो कमजोरी चाहिँ भए हो। यस्तै तपाईँहरूले यस्तै प्लेटफर्म दिँदा यो पनि एउटा प्रचार प्रसारको माध्यम हो।
हो।
नेपाल टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु, किनभने यो किसिमको यहाँहरूको बुझाइ होइन, यो किसिमको छलफल गऱ्यो भने आम कोशी प्रदेशवासी मात्रै होइन, देशैभरि पनि प्रसारण भएर यो जानकारी हुन सक्ला। हामीसँग अहिले 6वटा परियोजनाहरू छन्।
हजुर।
प्राविधिक शिक्षामा काम गर्ने 3टा परियोजना छन्। इन्स्योरले चाहिँ प्री डिप्लोमा, अहिले आएर डिप्लोमा, जस्तो यहीँ नै पनि निःशुल्क रूपमा एक दिनको 100 रुपियाँ पैसा दिएर प्राविधिक शिक्षा पढाइराखेको छ। तर त्यहाँ पनि विद्यार्थी अडिँदैन। इन्ट्रान्स दिन्छ, उसको सामान्य इन्टरभ्यू लिइन्छ, उसलाई त्यो सुट गर्छ गर्दैन भनेर भर्ना गरिन्छ। अनि 19.5 महिना, 24 महिनामध्ये 19.5 महिना उद्योगमा पठाइन्छ। उसले आफ्नो प्र्याक्टिकल्ली त्यहीँ गएर सिक्ने अवसर पाउँछ एउटा विद्यार्थीले। तर त्यो 19.5 महिना त्यहाँ जाँदा जाँदै अत्यन्त प्रभावकारी छ। तर कहाँनिर गाह्रो हुँदो रहेछ भने तोकिएको पहिला अहिले 19,000 समथिङ पुग्यो न्यूनतम वेतन, त्यतिखेर 17,300 थियो। 17,300को एक चौथाइ पैसा त्यो 100 पारावाहन यातायात बाहेक त्यो पनि उद्योगले दिन्छ। हुँदै जाँदा उसले त फुल स्यालेरीभन्दा माथि पाउँछ, तर यता परीक्षा दिन चाहिँ छोड्छ। किन? उद्योगमा गयो, राम्रो त भयो, ऊ एउटा रोजगार भयो, तर हाम्रो लगानी खेर गएको देखियो। यस अर्थमा खेर गएको देखियो कि उसले सर्टिफिकेट लिन सकेन होइन।
ए हो।
50 जना भर्ना भएको विद्यार्थी 40 जनाले मात्रै परीक्षा दिन्छ, 30 जनाले मात्रै परीक्षा दिन्छ भनेपछि त विदेशी भनौँ न एउटा डोनेसनबाट, सहकार्यबाट आएको पैसा खेर गएको देखिन्छ।
पढाइलाई निरन्तरता दिन सकेन।
मैले फेरि भन्छु, वास्तवमा कोशी प्रदेशमा एउटा आह्वान गर्छु, म अनुरोध गर्छु, हाम्रो मन्त्रालयको website MOSD, Ministry of Social Development, mosd.koshi.gov मा जानुभयो भने आफ्नो करियर चुज गर्नलाई भर्खरै लन्च भएको छ। अब कम्प्युटरमा एक किसिमको दक्षता विज्ञता आफूसँग कति छ त्यो पनि सहयोग होला, तर विद्यालयले त्यो पक्कै पनि विद्यार्थीलाई सहजीकरण गर्न सक्छ। हाम्रो कोशी प्रदेशमा कम्प्युटर नभएको विद्यालय छैन।
टेस्ट लिन सक्छ। फारम फर्म्याटहरू छन्, त्यो प्रिन्ट गरेर पनि विद्यार्थीलाई उपलब्ध गराएर त्यो विश्लेषण गर्न सक्छ। यदि निजी क्षेत्रको पनि त्यस्तो डिमान्ड भई आयो भने इन्स्योरको परियोजनाबाट शिक्षकहरूको दक्षता वृद्धि गर्न, अभिवृद्धि गर्न कोशी प्रदेश सरकार सधैँ तत्पर छ।
हस्,
शिक्षकहरू मार्फतै हो हामीले जानुपर्ने। हस्, धन्यवाद।
धन्यवाद।
उहाँको प्रश्न चाहिँ के थियो भने नि, हामीले अलिकति त्यहाँबाट अलिकति प्रश्नमा हामी केन्द्रित हौँ होला। मैले जवाब दिन त कोसिस गरेँ, सकिनँ छु जस्तो लाग्यो अहिले आएर। तपाईँले CDC curriculum development centre .gov.np गएर हेर्नुभयो भने चाहिँ कक्षा 12 को 11 12 को पाठ्यक्रम छ 12सम्मको। उहाँको प्रश्नको हामीले जवाब दिनुपर्छ, किनभने उहाँको प्रश्नको जवाब पाइरहनु भएको छैन उहाँले। त तपाईँको के थियो भने कम्प्युटर र वाणिज्य भन्ने थियो नि, त्यो कम्प्युटर पनि पढ्न पाइने, वाणिज्य पनि पढ्न पाउने, तर कम्प्युटर साइन्स म्यानेजमेन्टमा 11मा राखेर पढ्दा के के पढ्नुपर्छ त्यो कम्प्युटरभित्र र वाणिज्यभित्र के के पढ्नुपर्छ भनेर दिएको छ। अब कहाँनिर समस्या छ भन्ने कुरा हामीले अलिकति हाइलाइट गर्दाखेरि जब +2 को इनरोल हुन्छ नि 11 को +2हरूमा तपाईँ जानुहुन्छ, बस्नुहुन्छ, ओरिएन्टेसन क्लासमा हामीले यति विद्यार्थी पढायौँ, यस्तो गऱ्यौँ, यहाँ यहाँ पिकनिक लग्यौँ भन्नुहुन्छ, त्यो होइन। यो विषय पढाइ हुन्छ, यो विषय पढ्दा यो हुन्छ, तपाईँको क्षमता के छ, अघि ठ्याक्कै सरले भनेको कुरा कनेक्ट पनि गरिदिन खोजेको, तपाईँको त्यो स्किलसँग सेल्फ एसेसमेन्ट गरेर त्यो टेस्ट गर्ने। जस्तै कोही विद्यार्थी, कोही बच्चा चाहिँ 10 सक्नुभयो अनि उहाँ चाहिँ इन्ट्रोभर्ट टाइपको हुनुहुन्छ, त्यति बोल्न ओल्न रुचाउनुहुन्न भने त्यस्तो बच्चालाई बोल्ने बनाउन त कुन विषय पढाउँदा राम्रो हुन्छ होला त? अथवा कसैको टेक्नोलोजीमा फ्रेन्डली छ, टेक्नोलोजी बढी रुचाउँछ भने उसले कम्प्युटर राखेर पढ्दा तपाईँले ब्याङ्किङ भन्दै हुनुहुन्थ्यो अघि, अब ब्याङ्किङ करियरमा पनि त त्यो भित्र अहिले त तपाईँको आइटीको जमाना छ, अझ एआई आएको छ भने त्यो चलाउने पनि त चाहियो नि, हाम्रो मेन पावर त चाहियो नि। अघि जसरी म्याथ साइन्स पढाउने पाइएन भने जस्तै सबैलाई ब्यालेन्स गरेर लानु पऱ्यो नि त। हो, त्यहाँ काउन्सिलिङमा प्रब्लम छ, हामीले प्रपर काउन्सिलिङ पाएकै छैन, न अभिभावकले दिन सक्नुहुन्छ।
म यही कुरा जोड्छु यहाँसँग, जस्तो विषय छनौटकै हामीले चर्चा गरिरहेका छौँ। अहिलेका यो विद्यार्थीहरू जो माध्यमिक शिक्षा परीक्षा एसईई दिएर 11मा कुन विषय पढ्ने यो सन्दर्भ उठिसकेको छ, 12 कक्षाको नतिजा प्रकाशित भइसकेको छ, कुन संकाय लिएर पढ्ने भन्ने अन्यलता छ। विद्यार्थीहरू आफै चाहिँ कतिको स्वतन्त्र छन् विषय छनौटमा, के पाउनुहुन्छ?
विद्यार्थीहरू विषय छनौटमा मलाई लाग्छ
अभिभावकको हस्तक्षेप कतिको रहन्छ?
यस्तो छ, अहिले आएर अभिभावकहरू चाहिँ यति अवेर हुनुहुन्छ, यति शिक्षित हुनुहुन्छ, शिक्षित हुनको लागि युनिभर्सिटी विद्यालय पनि गइरहनु पर्दैन। अहिले एउटा सोसियल मिडिया र हाम्रो मिडियाहरूको जति पनि टेलिभिजनहरू, जति पनि पत्र पत्रिकाहरू, अनलाइन मिडियाहरू छ, सोसियल मिडिया छ, यसको एउटा राम्रो पक्ष यो पनि हो, त्यसलाई राम्रो तरिकाले प्रयोग गर्ने र त्यो कुन कतिको क्रेडिबल सोर्सबाट आएको हो, नेपाल टेलिभिजनबाट आएको, कुन टेलिभिजनमा आएको न्युज हो, कुन संस्थाबाट आएको यो इन्फर्मेसन हो, त्यसलाई हेरेर अभिभावकले बुझेर अहिले अभिभावकहरू चाहिँ हामीले अब हामी पनि मलाई लाग्छ 75% अभिभावकले अहिले देशभरि एकदम दूरदराजमा जाने हो भने पनि म यही गर्दाखेरि जबरजस्ती गर्दा अथवा कसैले भनेर मैले प्रगति गर्न नसकेको उसको इच्छाअनुसार गरोस् भन्ने छ। त्यसको एउटा कारण पनि छ कि अहिलेका अभिभावकसँग एउटा दुईवटाभन्दा छोराछोरी नै हुनुहुन्न। हाम्रो पालामा अब 8-9 जना 10 जना थियो, एउटाले नगरे अर्कोले गर्ने भन्ने हुन्थ्यो त।
हो।
भनेपछि त्यो छोराछोरीप्रति अभिभावक अहिले यति चिन्तित हुनुहुन्छ, तर अभिभावकहरू कहाँ चाहिँ चिन्तित हुनुहुन्न भने अभिभावक पनि विद्यार्थी बहकिए जस्तै त्यत्तिकै लय लयमा बहकिनुहुन्छ, फल्नाको छोरो त्यहाँ पढाएको छ, यसो गरेको छ, त मेरो छोराछोरीलाई कुन विषय पढाउन म सक्षम छु, आर्थिक रूपमा सक्षम छु, म कतिको समय व्यवस्थापन गर्न सक्छु र भोलि पढेर सम्भावना के छ त भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ अभिभावकले पनि।
हो।
भनेको देशमा अहिले आवश्यक भएको अर्को अभिभावक शिक्षा पनि हो। अभिभावक जति शिक्षित र चनाखो बन्नुहुन्छ नि त्यति सहयोग हुन्छ। अब विद्यार्थीहरूमा प्रब्लम चाहिँ फेरि कहाँ छ त भन्दाखेरि अब तपाईँले मलाई सोध्नुहुन्छ भने प्रब्लम शिक्षकमा छ। म शिक्षक हो भने ममा छ क्या समस्या, मेरो जिम्मेवारी डिफाइन गरिदिएको छैन निश्चित रूपमा। हुन चाहिँ शिक्षकहरू पीडित पनि हुनुहुन्छ राज्यलाई। अब बिचमा म त 12 को यति राम्रो रिजल्ट हुन्छ जस्तो मलाई लागेकै थिएन नतिजा, किनभने 10 दिन पछि परीक्षा धकेलिएको थियो, राष्ट्रिय शिक्षा महासङ्घको आन्दोलनले गर्दा देशव्यापी परीक्षै सरेको थियो। तर राम्रो के भएछ, मैले हिजो बेलुका अलिकति लेट नाइटसम्म मैले अलिकति एनालिसिस गर्ने रिजल्टलाई 10 दिन पछाडि धकेलिँदा ती कमजोर विद्यार्थीले पनि पढ्ने अवसर पाउनुभएछ क्या, तयारी गर्ने अवसर पाउनुभएछ। मेरो निष्कर्ष त्यो हो, म गलत पनि हुन सक्छु।
हो।
सायद ती विद्यार्थी जो फेल हुन्छु भन्दै हुनुहुन्थ्यो उहाँहरूसँग म पुगेँ भने अब म यसलाई भेरिफाई गर्न सक्छु, मेरो यो डेटालाई, मेरो आफ्नो यो बुझाइलाई। भनेपछि अहिलेको विद्यार्थी टेक्नोलोजीले गर्दाखेरि ऊ आफै सक्षम छ, उसलाई हामीले सपोर्ट गर्ने, सहयोग गर्ने हो। तपाईँहरू चाहिँ मेरो के आग्रह छ भने तमाम जति पनि विद्यार्थीहरूले, युथहरूले सुनिरहनु भएको छ मलाई, इभन सानो तपाईँ 5-6 क्लासमा 5-6 कक्षामा पढ्दै हुनुहुन्छ, मलाई अहिले सुनिरहनु भएको छ भने आफै खोजी अनुसन्धान गर्नुहोस् पहिले। टेक्नोलोजीमा अहिले न टिचरको कुरा सुन्ने न अभिभावकको सुन्ने, अनि उहाँहरूसँग छलफल गर्ने, अनि प्रश्न सोध्ने। अहिले प्रश्न सोधे जस्तै कसले सही भन्छ, कसले गलत भनिरहेछ, कसले कति बुझेको छ भन्ने कुरा हो, अनि निष्कर्षमा पुग्ने। र एउटा थपिदिएँ मैले, तपाईँहरू अहिले कति राम्रो छ नेपालमा, हामी नि राज्यलाई दोष दिनु हुँदैन, पाठ्यक्रम बनाउने निकायलाई दोष दिनु हुँदैन। अहिले म्यानेजमेन्ट पढेर, सुन्नु है राम्ररी, म्यानेजमेन्ट पढेर 11-12मा तपाईँले बिआइटी पढ्न पाउनुहुन्छ। अहिले त्रिभुवन विश्वविद्यालय लगायत अरू विश्वविद्यालयले, काठमाडौँ विश्वविद्यालयले विभिन्न स्ट्रिमबाट आएकालाई पनि अब ब्याचलरमा, अब काठमाडौँ विश्वविद्यालय त जुनसुकै विषय पढे पनि 6 महिनाको ब्रिज कोर्स गराएर म्याथमा बिएड पढाउनको लागि भर्ना लिइरहेछ। अघि सरले भनेको, मैले भनेका म्याथका समस्या सायद त्यहाँबाट समस्या समाधान हुन सक्छ।
हुन्छ, हामी फेरि पनि जिज्ञासा लियौँ।
सबैलाई मेरो नमस्कार, मेरो नाम खुस्मा खड्का। म चाहिँ श्री राष्ट्रिय माध्यमिक विद्यालय इटहरी आपगाछीबाट यहाँ उपस्थित भएको छु। आज यस कार्यक्रममा मेरो जिज्ञासा, म हाल भर्खरै कक्षा 12 को नतिजा हिजो बेलुका मात्र प्रकाशन भएको छ। त्यस रिजल्टमा म सफल भएको छु, तर रिजल्ट हुनुभन्दा अघि मेरो इक्जाम हलमा हुँदा चाहिँ समस्या मलाई भएको थियो। त्यहाँ जुन टिचरहरू हुनुहुन्थ्यो, टिचरहरू धेरै राम्रो हुनुहुन्छ, उहाँहरूले धेरै राम्रो शिक्षण गराउनुहुन्छ र पनि कोही त्यस्तो टिचरहरू पनि हुनुहुन्थ्यो जहाँ आफ्नो आफन्तलाई राम्रो गरी पास गर्नको लागि उहाँले त्यो उत्तरहरू नै दिएर अब क्लासमा हल्ला भएर डिस्टर्ब पनि भएको थियो मलाई। जुन म आफै सोचेर लेख्ने विद्यार्थी थिएँ, त्यसमा म सरहरूको अलिकति सरहरूप्रति, सबै टिचरहरू त त्यस्तो हुनुहुन्न, तर म जुन सेन्टरमा पढेको थिएँ मैले त्यो स्कुल पनि हजुरलाई तोकिनँ, तर त्यहाँको टिचरले आफ्नो आफन्तको लागि चाहिँ कोही अब एन्सरहरू अलि आउट गरिदिने अनि आफ्नो आफन्तलाई सपोर्ट गर्ने गर्नुभएको थियो। खासमा त्यही कारणले गर्दाखेरि पनि शिक्षण पछाडि अब सिकाइहरू अलि पछाडि पर्दै गएको छ। म चाहिँ अब ब्याचलर नेपालमै बसेर गर्ने र नेपालमा नै केही सरकारी जागिर खाने र लोकसेवाप्रति मेरो चाहिँ आकर्षण रहेको छ। मेरो धेरै म्याक्सिमम् साथीहरू विदेशप्रति आकर्षण हुनुहुन्छ, तर मलाई चाहिँ विदेशप्रति त्यति धेरै आकर्षण छैन। नेपालमा रहेकै स्रोत साधनले पनि केही भएको, यहाँको स्रोत साधन प्रयोग गरेर आफ्नो सरकारी जागिर खाएर नेपालमा पनि राम्रोसँग अध्ययन गरेर म नेपालमै पनि केही गर्न सक्छु भन्ने मेरो आशा रहेको छ। र म्याक्सिमम् स्टुडेन्टहरू विदेश जानु र विदेशप्रति नै आकर्षण हुनु र त्यहीँको स्टडीहरू पढाइहरूलाई चाहिँ राम्रो मानेर म्याक्सिमम् स्टुडेन्टहरू विदेश जाने गर्दछन्। अब त्यसको कारण चाहिँ त्यहाँको शिक्षण राम्रो र हाम्रो नेपालमा भएको शिक्षणमा कमजोर देखेर हो कि भन्ने प्रश्न चाहिँ म हजुरहरूलाई सोध्न चाहन्छु।
हस्, धन्यवाद। म यो प्रश्न चाहिँ प्रवक्ताज्यूसँग आउन चाहेँ, किनभने हामी समय पनि हाम्रो अब छोटो छोटो रहेको छ। संक्षेपमा एन्सर दिनुहोला। उहाँको जिज्ञासासँगै उहाँले जुन कुरा राख्नुभयो, उहाँको लोकसेवाप्रति आकर्षण छ, उहाँ आकर्षित हुनुहुन्छ, तथापि पनि उहाँको साथीहरू धेरैजना बाहिर हुनुहुन्छ होइन। अब हामी त हाम्रो उमेर भनेको यो बहकाउको उमेर पनि हो होइन, एक किसिमले। त्यो उहाँको जिज्ञासा सुनिरहँदाखेरि चाहिँ र समग्र विद्यार्थीहरूको यसो अब के गर्ने त भनेर लक्ष्य सोधिरहँदाखेरि चाहिँ विदेश जान कुन विषय पढेर चाहिँ विदेश जान सहज हुन्छ, त्यो विषय पढ्छु भन्ने खालको पनि कतिपय विद्यार्थीहरूको उत्तर आउने गरेको छ। किन विद्यार्थीहरू चाहिँ विदेशी शिक्षाप्रति नै आकर्षित भए, नेपालमा किन रोक्न सकिएन, के लाग्छ यहाँलाई?
एउटा दुईवटा मेरो अनुभव पनि छ विदेशको, विशेष गरी अमेरिकाको कुनै एउटा युनिभर्सिटी अघिल्लो दिनसम्म पढाइ हुँदैछ, अघिल्लो दिनसम्म पढाइ हुँदैछ, भोलिपल्ट कन्भोकेसन।
एउटा त यो पनि जस्तो लाग्छ। हामी चाहिँ 17 महिना 18 महिनामा रिजल्ट भएन अरे, उत्तर पुस्तिका पनि हरायो अरे भन्ने सम्मका पनि अनुभूति गरेका छौँ। अर्को एउटा चाहिँ चाँडै टाइम तोकिएको समयमा परीक्षा हुने, रिजल्ट हुने, उपाधि प्राप्त गर्ने। अघिल्लो दिनसम्म पढ्ने विद्यार्थी पढिराखेको छ क्लासमा, टर्म पेपरहरू बुझाइराखेको छ, भोलिपल्ट कन्भोकेसन भएर टोपी लाउनेसम्म हाम्रो युनिभर्सिटी र त युनिभर्सिटी विश्वका विद्यार्थीहरू आउँछन्।
हो।
युनिभर्सिटी भन्ने बित्तिकै विश्वभरिका विद्यार्थी आउनेलाई तिमी फर्केर जाऊ अनि रिजल्ट आउँछ अनि तिमी फेरि भिसा छाप हानेर टोपी लाउन आऊ भन्ने त व्यवहारिक हुँदैन। वास्तवमा विश्वविद्यालयले त्यहाँसम्म तागत राख्दो रहेछ, त्यो पनि एउटा आकर्षण हो। अर्को भनेको चाहिँ विद्यार्थी आफै सक्षम दक्ष हुन बुवा आमालाई पैसा माग्नु नपरोस्, होइन, बुवा आमालाई दुःख दिन नपरोस्, किनभने अहिलेको आवश्यकता चाहना धेरै भएर गयो युथहरूमा।
हो हो।
त्यहाँ गएँ भने त मैले सानोतिनो रोजगारी पाउँछु, बुवा आमालाई भोलि आउँदाखेरि केही सानोतिनो कोसेली वा फाइनेन्सियल सपोर्ट पनि गर्न सक्छु। अहिले अलिकति दुःख परे पनि खर्च लिएर जान पाए, विदेश पढ्न पाए पकेट मनी पनि हुन्छ, दुःख सुख त सबैले भोगेकै छ, अघिल्ला दाजु दिदीहरूले पनि खप्याएको कुरा म पनि खप्छु भनेर दैनन्दिन नेपालमा भनौँ न पार्ट टाइम काम गर्दै 10,000 मात्रै नेपालमा एउटा विद्यार्थीले भनौँ आम्दानी गर्न सक्ने हो भने आधा जसो विद्यार्थी त बस्छन् जस्तो लाग्छ। एउटा चाहिँ दैनन्दिनको पकेट मनी पनि हो भने अर्को त अभियसली गुणस्तरीय शिक्षा, विश्वमा नाम चलेका ऱ्याङ्कमा आएका विश्वविद्यालयमा पढ्ने मौका पाइन्छ, भोलिको करियरमा मेरो राम्रो हुन्छ भनेर पनि विद्यार्थी गएका छन्।
धन्यवाद। यहाँ
अर्को त अभिभावकहरूले पनि फलानाको छोराछोरी गयो, मेरो पनि छोराछोरी पठाउन पाए हुन्थ्यो भन्ने हो।
देखा सिकेको आधारमा।
यो 5-6 वटा फ्याक्टर छन्।
हो, हुन्छ सूर्य सर, अब म खुस्माजीको जिज्ञासा पनि समेट्नु होला। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सँगै मैले यहाँलाई विशेष गरी अब उहाँको पहिलो जिज्ञासा थियो माहौल, परीक्षाको माहौलै डिस्टर्ब हुने गरी थियो भन्ने खालको कुराहरू पनि उहाँले निकाल्नु भएको छ। अझ अब अझै पनि यो हामी शिक्षाप्रति यति सचेत छौँ, अझै पनि त्यस्ता व्यवहारहरू हुने गरेको छ होइन, त्यस्ता प्रवृत्तिहरू छन्। यसलाई कसको कमजोरी हो जस्तो लाग्छ यहाँले? यसको स्वामित्व कसले लिनुपर्छ होइन? अनि सँगै अब पछिल्लो यो अबको शिक्षाहरू कस्तो हुनुपर्छ, के फ्याक्टरले चाहिँ हाम्रो शिक्षालाई अझ गुणस्तरीय बनाउँदै लान्छ जस्तो लाग्छ यहाँलाई?
धन्यवाद। तपाईँले बोल्दै गर्दा म पनि इमोसनल भइरहेको थिएँ। तपाईँले भोगेको कथा मैले जीवनमा कहिले भोगेको थिएँ होला, सायद हामी यहाँ मध्ये कसैले भोगेको थियो होला। तपाईँलाई म ह्यान्ड्स अफ गर्न चाहन्छु, किनभने तपाईँले निर्धक्कसँग राख्नुभयो यो कार्यलाई। हाम्रो मन्त्रालयको प्रवक्ता सर पनि यहीँ हुनुहुन्छ। एक त नेपालमा यो 3 घन्टे अथवा 2 घन्टा 45 मिनटको एक्जाम लिने परिपाटी नै गलत छ। यसले गरेको मूल्याङ्कनको सही मूल्याङ्कन हुँदैन, किनभने किताबमा लेखेका कुरा शिक्षकले पढाएका गराएका नोटहरूको घोकेर त्यहाँ क्वेसन सोधिन्छ, त्यो क्वेसनको राम्रो एन्सर लेख्ने चाहिँ विद्यार्थी पास अनि नलेख्ने चाहिँ फेल हुनसक्छ। हामीले साँच्चै अघि सरले भने जस्तो उसको टेस्ट गर्ने ल्याएर हो भने जीवनमा पास चाहिँ त्यो फेल भएको, एक्जाममा पास भएको चाहिँ जीवनमा फेल हुन पनि सक्छ। म सर्टमा सक्छु किन धेरै कुरा छन् समयको पाबन्दीले गर्दाखेरि। बाहिर 2 दिन पढेर 4 दिन काम गर्न पाइन्छ, 6 दिन पढेर यहाँ पढ्नुपर्छ, कलेज जानुपर्छ, विश्वविद्यालय जानुपर्छ र यहाँ 6 दिन पढ्दा पनि हामीलाई सिद्धान्त मात्रै थाहा हुन्छ, सैद्धान्तिक नलेज थाहा हुन्छ, त्यो पनि पुरै हुँदैन, एक्जाम ओरिएन्टेड हुन्छौँ। उहाँहरूलाई सिद्धान्तलाई व्यवहारमा विश्वविद्यालयहरूले के गर्छ भन्दा किन 2 दिन पढ्दा हुन्छ भन्दा अरू 4 दिन उसले पढेको विषयमा गएर काम गरोस्, भोलि गरी खान सकोस् भनेको हो नि त। त्यो अवसर पाउँछ क्या। त्यसै विद्यार्थी बाहिर गएको छैन। अघि सरले पनि भनिहाल्नुभयो, यो कुरालाई एकदम जोड दिएर भन्नुभयो कि हामीले अब जबसम्म गरी खाने शिक्षा, व्यावहारिक शिक्षा, पढाइ र गराइ, गराइ र पढाइलाई एकरूप बनाउँदैनौँ, सिद्धान्त र व्यवहार एउटै हो भन्दैनौँ, यहाँका विश्वविद्यालयहरूले, विद्यालयहरूले, कलेजहरूले, हाम्रो निकायहरूले, शैक्षिक निकायहरूले, शिक्षासँग सम्बन्धित जो जो हामी सङ्घ संस्थाहरू सरकारी गैर सरकारी काम गर्छौँ भन्न सक्दैनौँ तबसम्म त्यस्तो खालको मेन हेरौँ न कति क्लियर छ भिजन। त्यस्तो एक्जाम अर्कालाई टिचरले आफन्तलाई उहाँले चिट चोराएको पनि चित्त बुझिराखेको थिएन, उहाँ आफैसँग कम्पिटिसनमा गरिरहनु भएको थियो। त्यस्तो परिस्थितिमा एक्जाम लेखेर पनि 3.54% ल्याउनु भएको छ भने त उहाँ त सामुदायिक विद्यालयमा पढ्यो भनेपछि त उहाँको भिजन क्लियर छ, नेपालमा केही गर्छु, साथीहरूले जे जे गर्नुहुन्छ म मेरो क्षमता उहाँले बुझिसक्नुभयो, मेरो परिवारको क्षमता, मेरो क्षमता, देशमै केही गर्छु म, यहाँ पढ्छु म, लोकसेवा आयोग जान्छु भन्ने छ। र अबको उच्च शिक्षा, अन्तर्राष्ट्रिय शिक्षा, सरले अमेरिकाको कुरा गर्नुभयो, आजको दिनमा पनि 12 भन्दा माथिको है, फेरि 12सम्मको चाहिँ फिनल्यान्ड र फिनल्यान्ड नम्बर 1मा छ, 12 टप 5मा पर्दैन अमेरिका अहिले। तर त्यहाँभन्दा माथिको शिक्षा यति प्रायोरिटी दिएको छ कि STEM, science technology engineering mathematics, अहिले स्टेम भन्छ, आर्ट्स ए एम म्याथभन्दा अगाडि आर्ट्स ल्याएको छ, सबै ह्युमेनिटिजलाई ल्याएको छ, सोसियल साइन्सलाई ल्याएको छ, ल्याङ्ग्वेजलाई ल्याएको छ, सब कुरालाई ल्याएर प्रायोरिटी दिएको छ क्या अमेरिकाले। त्यो चाहिँ माथि टप लेभलबाट गभर्मेन्ट राष्ट्रपति बाराक ओबामा राष्ट्रपति हुँदा 2015मा माथि एक्जिक्युटिभ अर्डरबाटै त्यो पास भएको छ, देशभरि सबै शैक्षिक संस्थाले स्टेम लागू गर्नुपर्छ भनेर। यस्तो खालको हाम्रो व्यावहारिक शिक्षा, गरिखाने शिक्षा, सिद्धान्त र व्यवहार एउटै हुने, गराई र पढाइ, पढाइ र गराई मिल्ने हुनु पर्यो र शिक्षकलाई जिम्मेवारी बनाउनु पर्यो। बरु शिक्षकका माग के छन्, कति तलब राज्यले दिनुपर्छ शिक्षकलाई, के के सुविधा दिनुपर्छ दिएर शिक्षकको क्षमता विकास गरेर आकर्षित पेसा शिक्षकलाई बनाएर शिक्षकको जिम्मेवारी तोकेर दिनु पर्यो शिक्षकलाई।
हस्, अब प्रवक्ताज्यू, अत्यन्त संक्षेपमा मैले उत्तर चाहे, विशेष गरी अहिले सञ्चालन भइरहेका शैक्षिक कार्यक्रमहरू प्रदेश सरकारले सञ्चालन गरिरहेकाहरू के के छन्, अबको योजना के छ?
म प्रश्न नसोधै पनि यो प्रश्नको आफै उत्तर दिनेवाला थिएँ, धन्यवाद। प्रदेश सरकारले अहिले 12 पास गर्ने विद्यार्थी, विशेष गरी साइन्स म्याथमा अलिकति राम्रो भएको विद्यार्थीका लागि सर्ट टर्म ट्रेनिङ दिएर उनीहरूलाई स्वरोजगार हुँदै ब्याचलर डिग्री पढ्ने कार्यक्रम ल्याउन लागिराखेको छ भने अर्कोतिर छोरीहरूका लागि पनि IT ट्रेनिङै दिएर स्वरोजगार हुने हिजो मात्रै हाम्रो मन्त्रालयमा छलफल भयो। एउटा कुनै एनजिओको तर्फबाट यो प्रस्ताव आएको थियो, बजेट पनि राखेका छौँ हामीले, फलानु भनेर अहिले नभनौँ। उहाँहरूको प्रस्ताव अनुसार छोरीहरूको लागि 15,000 त काफी हो नि, 15,000को म रोजगार ग्यारेन्टी गर्छु, ट्रेनिङको पनि 5% छोड्नुहोस्, 5% बाहेक 95%लाई रोजगारमा जोड्छु र छोरीहरूका लागि यो सक्षम हुने एउटा कार्यक्रम हो, यो गरौँ भनेर लामै छलफल, विशेष गरी सचिवज्यूसँग छलफल हुँदा म पनि जोडिएको छु। यिनै कार्यक्रमहरू छन्। अहिले आइटीको रुचि, ग्याजेटहरू चलाउने, आइटीको ग्याजेट चलाउने होइन, त्यसैमा रम्ने एउटा पुस्ता आएको छ। अब यो पुस्ताको लागि हामी आइटीलाई नै कमाउने र देशमा अडिने आधार एउटा केही अघि भने 10,000 रुपियाँ मासिक मात्रै भयो भने विद्यार्थीले पक्कै पनि विदेशभन्दा नेपाललाई अलिकति प्रिफर गर्न सक्छ र यिनै कार्यक्रमहरू छन्। स्कुलहरूमा IT एजुकेसनलाई हामी जोड दिँदैछौँ। विभिन्न समयमा लामो पहिलाको हाम्रो माननीय मन्त्री हुनुहुन्थ्यो जीवन घिमिरेदेखि नै स्कुलहरूलाई हामी IT इक्विपमेन्टबाट ट्रेनिङबाट सपोर्ट गरिरहेका छौँ भने अहिले यिनै कार्यक्रमहरू हामी अगाडि ल्याउँदैछौँ। भने अघि लोकसेवाको कुरा गर्नुभयो, एकदमै welcome छ। हाम्रो कोशी प्रदेशमा कोशी प्रदेशवासीभन्दा बाहिरकाको लोकसेवा पास गरेर कर्मचारी हुने दर बढी छ। एक दुईवटा विज्ञापनमा त हाम्रै मन्त्रालयको एक दुईवटा विज्ञापनमा लिखितमा पासै नभएको अवस्था छ। पाल्पामा पाँचौँ पल्ट गणित शिक्षक माग्दा पनि आवेदन के भयो, 18 गते भर्खर 18 गतेको विज्ञापन म हेर्दै थिएँ, पाँचौँ पल्ट विज्ञापन भएको भने विराटनगरमा पनि एउटा निम्न माध्यमिक साइन्स म्याथ पढाउने टिचरको विज्ञापन सातौँ पल्ट जस्तो लाग्छ, हुँदा पनि पूर्ति भएको छैन। भने त्योभन्दा कम आम्दानीको लागि रोजगारीको लागि विदेश जाने क्रम पनि छ। ब्याचलर डिग्री मास्टर डिग्री गरेर निकृष्ट आफूले जान्दै नजानेको सिपमा गएर काम गर्ने अवस्था छ। यसलाई रोक्न हामी विभिन्न परियोजनाहरूसँग मिलेर काम गर्दैछौँ। रेमी सामी भन्ने परियोजनाहरू पनि छन् श्रम रोजगारमा, मन्त्रालयका यिनै कार्यक्रम छन्। शिक्षामा अघि नै भने हाम्रो कोशी प्रदेश सरकारको लगानी अलिक कम भइराखेको छ, विविध कारणहरू हुन्, अन्य भौतिक निर्माणमा अलिकति प्रेसर छ र हामीले स्पष्ट रूपमा ठुलो म्यासिभ रूपमा शैक्षिक कार्यक्रमहरू, रोजगारका कार्यक्रमहरू ल्याउन नसके पनि अलिकति इन्डिकेटिभ पाइलटिङ रूपमा अघि बढ्दैछौँ। यिनै कार्यक्रमको साथ कोशी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अघि बढ्दैछ।
हस्, आजको सामयिक संवादमा हामीसँग हुनुहुन्थ्यो सामाजिक विकास मन्त्रालय कोशी प्रदेशका महाशाखा प्रमुख एवं प्रवक्ता दामोदर फुयाल। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
त्यसैगरी हामीसँग शैक्षिक अभियन्ता सूर्य चम्लागाई हुनुहुन्थ्यो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। त्यसैगरी आज हामीसँग सामयिक संवादमा विभिन्न विद्यालयका विद्यार्थीहरू र अभिभावकहरूको उपस्थिति रहेको थियो। यहाँहरूको महत्त्वपूर्ण समयको लागि पनि धेरै धेरै धन्यवाद। हस् त, आजको सामयिक संवाद कार्यक्रमको समय सकिएको छ। सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी हेर्दै गर्नुहोला। बिदा चाहन्छौँ। नमस्कार।